यो जीवन कति हो, कति वर्ष बाँचौँ? एक दिन त चाउरी त सबैजना हुन्छ, एक दिन त चाउरी त हुन्छ। यो जीवन चाहिँ भर पर्दो छैन। यहाँ चाहिँ दुःख, पीडा, निराशा सबै कुराहरू छ। आज धेरै विश्वासले के बिर्स्यो भन्दाखेरि यो शारीरिक जीवन नै सबै कुरा हो, तर धेरै विश्वासले एउटा कुरो बिर्सेछ कि अनन्त जीवन छ। त्यो अनन्त जीवनमा म चाहिँ यसरी हिँड्दिनँ, उभिएर हिँड्नेछु भन्नुहोस् आमेन। त्यो अनन्त जीवनमा तपाईँ कोही पनि रोगी हुँदैन, अनन्त जीवनमा कोही पनि गरिब हुँदैन, अनन्त जीवनमा कसैलाई पनि डिप्रेसन हुँदैन, अनन्त जीवनमा कसैलाई पनि चिन्ता फिक्री हुँदैन। त्यो जीवनको लागि आज हामीले तयारी गरेन भने त्यसपछि कसैले कसैले बचाउन सक्दैन। उदाहरणको लागि तपाईँ मिल्नुहुन्छ नि, तपाईँले उहाँलाई बचाउन सक्नुहुन्न, उहाँले तपाईँलाई बचाउन सक्नुहुन्न। के अरे उहाँ चाहिँ बिचरा, उहाँको लागि बिचरा बुढो हुनुहुन्छ, उहाँलाई पाइन्छ? किनभने अनन्त जीवनमा प्रवेश गर्नको लागि परमेश्वरले तपाईँलाई बिचरा भनेर होइन, वचन अनुसारको जीवन छ कि छैन त्यो हेरेर तपाईँ र मैले अनन्त जीवन पाउने हो। बिचरा रोमान्स, बिचरा हिँड्न सक्दैन, के अरे मेरो श्रीमतीले वचन अनुसार जीवन जिएको छैन भने बिचरा रोमान्सको श्रीमती बिचरा होइन। सबैले न्यायको दिनमा सबैले लेखा दिनुपर्छ। त अहिले हामी आफूलाई तयारी गरौँ।